Hello everyone, welcome or welcome back to ड्याडीको vlog. आज चाहिँ हामी वान नाइट स्टेको लागि नगरकोट जाँदैछौँ। हामी फ्यामिली हामीसँग बसिराख्नु है ल।
भर्खरै छोरीले भने जस्तै हामीहरू अब नगरकोटको यात्राको लागि निस्किँदैछौँ काठमाडौँबाट। नगरकोट जानुभएकोहरूलाई पनि याद आउनेछ त्यो ठाउँको भने कोही जानुभएको छैन भने पनि हामी आज सँगसँगै नगरकोट घुम्नेछौँ। आज हामी त्यहीँ बस्नेछौँ र भोलि हामी फिर्ता आउनेछौँ। हामी सँगै रहनुहोला। हामीहरू नगरकोट यात्राको लागि मासुमा चुप्ला हो। हामी नगरकोट यात्राको लागि जाँदैछौँ। भाइ लक्ष्मणले ड्राइभिङ गर्नुभएको छ। पछाडिपट्टि प्रकृति, दिव्या, मासुम, प्रशान्त, हो प्रशान्त, हाम्रो प्रशान्त। हामीहरू चाहिँ अब बानेश्वरबाट अगाडि लागेका छौँ। हामीहरू चाहिँ यहाँ जिम्बु थकालीमा खाना खानेछौँ। त्यसपछि हामी भक्तपुर हुँदै नगरकोटतिर लाग्नेछौँ।
पेट्रोल छैन।
ए ल, पेट्रोल राख्ने कुरो भइरहेको छ। हामीहरू ठ्याक्कै अहिले पेट्रोल छैन। अब पक्कै पनि यो कि त एक दिनमा घट्दैछ कि त एक दिनमा बढ्दैछ। ठ्याक्क नेपालमा घट्ने र बढ्ने दिन चाहिँ पेट्रोल पाइँदैन। अब हामीहरू ठ्याक्क बानेश्वरमा आएका छौँ। संविधान सभाको भवन, संविधान सभा संसद, सङ्घीय संसदको भवन हुँदै हामीहरू चाहिँ अब अगाडि लाग्दैछौँ। बालेन सिटी धेरै फरक भएको छ। बालेन्द्र शाहजी मेयर भएपछि सफा सुग्घर पिच हरियाली देख्न पाइन्छ काठमाडौँमा हामी अहिले। ल, हामीहरू अब एकछिनमा हामी जिम्बु थकालीमा खाना खानेछौँ। त्यसपछि हामी अगाडिको यात्रा तय गर्नेछौँ।
हेलो, हाम्रो खाना चाहिँ आइसकेको। सबजना खाना बिजी हुनुहुन्छ यहाँ। हामी चाहिँ खाना खान्छौँ अनि we will be back guys.
हामीहरू खाना खाएर अब ठ्याक्क निस्केका छौँ। अब हामी भक्तपुरतिर लाग्दैछौँ। मलाई भ्लगमा मेरो छोरी प्रकृतिले सहयोग गरेकी छिन्, धन्यवाद छोरीलाई। प्लेन आयो, प्लेनको फोटो खिचिहालौँ, भिडियो खिचिहालौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठ्याक्क पछाडिबाट हामी हिँडिन्छ। यो चाहिँ भक्तपुर जाने बाटो 6939 नम्बरको हाम्रो गाडी, यही गाडीमा हामी हिँडिरहेका छौँ। यसलाई चाहिँ मैले मेरो इन्स्टा 360 जुन इन्भिजिबल स्टिकमा राखेपछि स्टिक देखिँदैन, ठ्याक्क ड्रोनले खिचे जस्तो हुन्छ भिडियो। म गाडीभित्रबाट खिचिरहेको छु यो, यसरी गाडीभित्र क्यामेरा ल्याएँ। यति बेला हामी भक्तपुरको राधे राधे चोकमा आएका छौँ। अब यहाँबाट हामी भक्तपुर तिर लाग्नेछौँ। भक्तपुरबाट हामी फेरि माथिपट्टि लाग्नेछौँ। यो ठ्याक्कै हामी अहिले राधे राधेमा छौँ। यहाँ म धेरैचोटि यहाँभित्र आएको छु। यहाँ साधनामा बसेको छु। हामी सत्सङ्ग पनि गर्छौँ। यहाँ हामीले फलो गर्ने गुरु कृपालुजी महाराजको फलोवर्सहरूले यहाँ हामी आएर सत्सङ्गहरू गर्ने गर्छौँ। यसको नेपालभरि नै शाखा छ। ठ्याक्क हामी अहिले भक्तपुर तिर लागिरहेछौँ। भक्तपुरबाट हामी अब नगरकोटको लागि अलिकति अब उकालो चढ्नको लागि हामी अगाडि लागेका छौँ। बाटो घुमाउरो छ, उकालो छ, माथि डाँडाहरू छन्। हामीहरू माथि अगाडि जाँदैछौँ। अब पहिरो गएर अलिकति ब्लक भएको थियो बाटो, अहिले ठ्याक्क खुलेको छ। हाम्रो भाग्य कस्तो मजा, करिब करिब आधी घन्टा यति मानिसहरू यहाँ कुऱ्यो, तर अहिले हामी चाहिँ आउने बित्तिकै निस्किन पाइयो। यहीँ पहिरोले एकछिन बाटो रोक्यो, अब खुल्ला छ। प्रहरी दाजुहरू बाटो खुलाउनको लागि र ट्राफिक म्यानेज गर्नको लागि बस्नु भएको रहेछ। यति बेला भने हामी ठ्याक्कै नगरकोटको बस पार्कमा आइयो। हाम्रो गन्तव्यस्थल नगरकोट, यसको बस पार्क। अब हामी बस्ने मिस्टिक्स के अरे हाम्रो होटलको नाम? मिस्टिक्स माउन्टेन, हाम्रो मिस्टिक माउन्टेन हामी खोज्नेछौँ र त्यहीँ हामी पुग्नेछौँ। अब
यसो भन्नु न, काठमाडौँको पोल्युसन बाहिर एकदम फ्रेस हावा रहेछ यताउता।
मेरो छोराले भर्खर के भन्दैछ भन्नु न, यसो काठमाडौँको पोल्युसनभन्दा यता अब जस्तो फ्रेस रहेछ भनेर भन्नुहोस् भन्दैछ। मैले त्यही नै भन्दै है त ल। हामी गुल्मी बसेकोलाई त यो डाँडाकाँडाहरू जति बेला पनि हामी देखिरह है, अन्त काठमाडौँमा बस्नेहरूलाई त फ्रेस हावा, अब बाहिर यसो हात निकाल्दा पनि चिसो। हामीहरू ठ्याक्क यो हामी बस्ने होटल मिस्टिक माउन्टेनमा प्रवेश गऱ्यौँ हामी। मासुम, यति बेला ठ्याक्कै हामी मिस्टिक माउन्टेन हो त, मिस्टिक माउन्टेनमा आएका छौँ। भ्यू चाहिँ राम्रो छ। यताबाट पारी डाँडाकाँडाहरू देखिँदो रहेछ, हिमाल पनि देखिँदो रहेछ। यो भयो यता स्विमिङ पुल पनि छ। यो होटल, माथि होटल, यही होटलमा हामी बस्छौँ। अनि पारिपट्टि भ्यू पनि राम्रो छ, भ्यू हेर्न सकिन्छ। धेरै रमाइलो ठाउँमा हामी आएका छौँ। नगरकोटको उत्कृष्ट होटल भनेर भन्दो रहेछ यसलाई। अनि आज यहीँ नै रहेको छौँ। र एकछिन हामी यो स्विमिङ पुलमा स्विमिङ पनि गर्नेछौँ एकछिनमा। र फेरि म एकछिन तपाईँलाई देखाउँ यो पारिपट्टिको भ्यू, यो रम्म एकदमै डेकोरेटिभ बनाएको रहेछ, हरियाली चाहिँ हामी देख्न सक्छौँ। भिडियोमा त यो चाहिँ हामी बसेको होटल हो। यहाँनिर हाम्रो बेडरुम छ, यो दुईवटा bedroom।
Hello guys, we just finished our dinner, having our dessert. ड्याडीलाई चाहिँ आजको खाना कस्तो लाग्यो?
सबै स्पेसल थियो, त्यसमध्ये सबभन्दा बेस्ट चाहिँ चिकन छोइला थियो।
ल, ड्याडीको फेभरेट चिकन छोइला। प्रशान्तको चाहिँ फेभरेट के हो आज?
पास्ता र छोइला।
अलिक कराएर भन न।
पास्ता र छोइला।
बेबीको फेभरेट के हो बेबी? ब्राउनी। मा बेबीको ब्राउनी। काकाको फेभरेट के हो आजको?
सबै राम्रो थियो, मिठो थियो, छोइला मिठो थियो।
छोइला।
चेरी
काकाको पनि छोइला फेभरेट। काकीको चाहिँ के हो आजको फेभरेट?
चिकन टिक्का मसला भयो बेलुका।
ल, चिकन टिक्का मसला। सबै कुरा मिठो थियो ल यहाँको खाना। अब चाहिँ कसलाई चाहिँ के मन पर्यो र कस्तो लाग्यो यहाँको खाना भनेर म चाहिँ सबजनालाई सोध्छु ल, एक एकजनालाई।
काकाले पनि अगाडि हेर्नु न। मासु यस्तो एकछिन एकछिन पुसअप गर्ने हो।
We are about to have our breakfast. सबै कुरा एकदम मिठो देखिरहेछ। Can't wait to try this. Everyone is busy having breakfast. कस्तो लागिरहेछ त हजुरहरूलाई ब्रेकफास्ट?
यति बेला हामी ठ्याक्क नगरकोट बजारमा छौँ। यो नगरकोट बजार, यहाँ थुप्रै पर्यटकहरू आउनुभएको छ घुम्नको लागि देखिन्छ। जताततै माथि डाँडा पाखा जता पनि उहाँहरू पुग्नु भएको छ। यो नगरकोट बजार हो। अब हामीहरू पनि यो नगरकोट बजार एकछिन घुम्नेछौँ र यसपछि हामी होटलमा जानेछौँ र होटलमा चेकआउट गरेपछि हामी आजको यात्रा पुरा गर्नेछौँ। अनि म एकछिन पख्नुहोस्, यो त यहाँलाई देखाउँछु। यही नै हो नगरकोट बजार चाहिँ। यहाँ अब देख्न सक्नुहुन्छ यहाँ सिँढी, यो फुटपाथ, अनि यो काठमाडौँमा जस्तै फाल्चा भन्छ यसलाई। यो फाल्चा जुन आजकलको प्रतीक्षालय भन्छ हामी, यो टाइपको बजारहरू चाहिँ यहाँ विस्तार भइसकेको रहेछ। रमाइलो छ नगरकोट बजार पनि। म यो करिब करिब 20 वर्ष, लगभग 17-18 वर्ष अगाडि एकचोटि म आएको थिएँ, त्यसपछि पहिलोचोटि आएको रहेछु। यहाँ धेरै चेन्जेस पाएँ मैले। हस् त, अब म एकपछि अब होटलमा पुग्नेछु। होटलमा पुगेपछि चेकआउट हुनेछ। चेकआउट भएपछि हामीहरू आजको लागि यात्रा पुरा गरेर निस्किनेछौँ। Bye bye. हामीहरू भर्खरै होटलबाट चेकआउट गरेर निस्केका छौँ। नगरकोटको यात्रा गरियो। हामी यहाँहरूलाई पनि होटल मिस्टिक माउन्टेनबाट बिहानको सनराइज जुन हेर्नुभयो यहाँहरूले, रमाइलो थियो। टाइम मिल्यो भने यता नगरकोटतिर चाहिँ आउँदा हुन्छ, रमाइलै हुँदो रहेछ। र भिडियो हेर्नुभयो, हामीसँग साथमा रहनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिल्यो भने च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्, शुभ दिन।